नमस्कार। समय र संवादको आजको बसाइमा हामीहरू छौँ। विशेष गरेर राज्यको तीन खम्बे अर्थतन्त्रको स्तम्भको रूपमा रहेको सहकारी क्षेत्र सडकदेखि सदनसम्म आवाज उठ्दै आएको सहकारी विषय सँगसँगै विश्वमा सहकारी इतिहास र नेपालको सहकारी इतिहास के छ भनेर हामीले विशेष गरेर आज अतिथिको रूपमा निम्त्याएका छौँ राष्ट्रिय सहकारी बैंक लुम्बिनी प्रदेश प्रमुख नारायण बेल्वासे सरलाई स्वागत छ।
धन्यवाद।
विशेष गरेर अहिले सडकदेखि सदनसम्म सहकारीकै कुरा आइरहेको छ। सुरुवातमा चाहिँ यो सहकारीको विश्व इतिहास के हो?
संसारमा सन् 1844मा बेलायतको म्यान्चेस्टर भन्ने सहरको रोजडेल भन्ने ठाउँमा एउटा गार्मेन्ट उद्योगमा काम गर्ने मजदुरहरूले आफूले खानेकुरा चाहिँ त्यो साउजीको जुन मालिक हुनुहुन्थ्यो त्यो पसलबाट किनिरहँदाखेरि गुणस्तरीय खानेकुरा पाउन सकेनन् र अलि मूल्य पनि बढिरह्यो। त्यसलाई व्यवस्थापन गर्न मजदुरहरू एकजुट भएर 28 जनाले एक एक पाउन्ड सङ्कलन गरेर आफ्ना लागि गुणस्तरीय खानेकुरा लिएर आएर बाँडेको अवस्थालाई यसलाई चाहिँ आधिकारिक रूपमा सञ्चालन गरौँ भनेर कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा सोध्दै जाँदा सहकारीका संस्थापक, जसलाई हामी सहकारीका पिता भन्छौँ, रोबर्ट ओभेन, उहाँको मार्गदर्शन अनुसार रहेर विशेष गरी आउन सदस्य हुन पनि खुल्ला, सदस्य छोड्न पनि खुल्ला रहने गरी, तर सदस्य भइसकेपछि कारोबार गर्न चाहिँ अनिवार्य रहने शर्तमा सन् 1844 डिसेम्बरमा Rochdale Equitable Pioneer Society Limited नाम गरेको पहिलो उपभोक्ता भण्डार सहकारीको रूपमा चाहिँ संसारमा सहकारी स्थापना भएको इतिहास छ। त्यसपछि त्यो सफल हुँदै गइसकेपछि त्यसैलाई आत्मसात गर्दै जर्मनमा गएर एफडब्लु राइफाइसनले बचत तथा ऋण सहकारीको अवधारणा लिएर आएर बचत तथा ऋण सहकारीहरू सञ्चालन गरेको अवस्था छ। यो विकसित हुँदै विकसित हुँदै आज चाहिँ संसारैभरि सहकारी संस्थाहरू विकास भएका छन् र कुनै देशमा एकदमै राम्रो प्रभाव पारेका छन् भने कुनै देशमा अगाडि बढ्ने चरणमा छन् र कुनै कुनै देशमा चाहिँ व्यवस्थित हुन नसकेको अवस्था छ।
अनि नेपालको सन्दर्भमा 2013 सालमा सहकारी संस्थाको स्थापना भएको भन्ने छ। त्यसभन्दा अगाडिदेखि पनि सहकारीका केही ऐनहरू सरकारले ल्याएको थियो वा थिएन र नेपालमा चाहिँ सहकारी संस्थाको इतिहास चाहिँ के हो?
नेपालमा आधिकारिक रूपमा त विक्रमसम्म 2013 साल चैत्र 20 गते पहिलो बखान ऋण समितिको नाममा जन्मिएको इतिहास रहेको छ। तर त्योभन्दा अगाडि पनि काभ्रेमा कोअपरेटिभ ब्याङ्कको नाममा चाहिँ जन्मिएको भन्ने अहिले पछिल्लो समय आएको छ। त्यो अझै आधिकारिक रूपमा चाहिँ घोषणा हुन सकेको छैन। र त्यो समयमा जुन चितवनमा स्थापना भयो बखान सहकारी संस्था, त्यो चाहिँ बाढी पीडित, विशेष गरी त्यहाँ एउटा राप्ती नदी भन्ने छ, त्यो राप्ती नदीले समस्या सिर्जना गरिसकेपछि त्यसलाई व्यवस्थापन गर्नका लागि देशले विभिन्न देशहरूसँग सहयोग माग्दा विशेष अमेरिकाले हामी सहकारी मोडलमा सहयोग गर्छौँ भनेपछि एउटा कार्यकारी आदेशबाट त्यहाँ चाहिँ संस्थाहरू जन्मिएका थिए। त्यसमा पहिलो सहकारी बखान सहकारी संस्थाको रूपमा हामीले परिचित रहेको छ र त्यही आधारमा हरेक वर्ष चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस पनि हामी मनाउँदै आइरहेका छौँ। तर हाम्रो संस्कारमा चाहिँ मिलेर काम गर्ने ढिकुरी, परमा जस्ता कुराहरू चाहिँ, बकारी जस्ता कुराहरू चाहिँ पहिलेदेखि नै हामी गर्दै आइरहेको संस्कारभित्र पर्ने गर्दछ। र पछि त्यसलाई व्यवस्थित गर्नका लागि सहकारी ऐन 2016 सालमा स्थापना भयो, 19 सालमा चाहिँ प्रशिक्षण केन्द्र स्थापना भयो र त्यसै गरी 19 सालमै सहकारी बैंक जन्मने भनेर ऐन पनि आयो। तर 20 सालमा स्थापना भएको बैंक 24 सालमा चाहिँ संस्थाहरू थोरै भएको कारणले गर्दा कृषि विकास ब्याङ्कमा रूपान्तरण भएर सञ्चालनमा रह्यो। र सहकारी चाहिँ प्रणाली त्यो समयदेखि 48 सालसम्म राज्यले स्थापना गर्ने र राज्य नियन्त्रित संस्थाको रूपमा पछिल्लो समयमा चाहिँ साझा संस्थाको रूपमा विकास भएर 840वटा जति संस्थाहरू देशैभरि सञ्चालन भएका थिए, जहाँ कर्मचारी चाहिँ राज्यले तोकेको हुने र संस्था चाहिँ समुदायको नेतृत्वमा रहने गरी 48 सालसम्म संस्थाहरू साझा संस्थाको रूपमा सञ्चालन भए र 48 सालको परिवर्तनपछि विश्वव्यापी रूपमा सहकारीका मूल्य मान्यताहरू, सिद्धान्तहरू प्रतिपादन भयो र त्यसपछि चाहिँ नेपालमा पनि 48को नयाँ सहकारी ऐन जारी भयो। त्यसैसँगै 49मा नियमावली जारी भयो। त्यसपछि चाहिँ 25 जना भइसकेपछि संस्था स्थापना गर्ने सहज रूपमा व्यवस्था भयो। सो अन्तर्गत रहेर नेपालमा आजको दिनसम्म आइपुग्दाखेरि 30,000 भन्दा बढी सहकारी सङ्घ संस्थाहरू दर्ता भई सञ्चालन भएको अवस्था छ।
अब सहकारीका सात सिद्धान्तहरू छन्, ती सिद्धान्त अनुसार सहकारी सञ्चालन भएका छैनन्। सहकारीलाई कस्तो व्यवसायका रूपमा लिइन्छ नि?
एकदमै हजुरले उठाएको एकदमै महत्त्वपूर्ण विषयवस्तु हो। 48 पछि सहकारी संस्थाहरू स्थापना गर्नका लागि राज्यले जुन तदारुकता देखायो, पहिला जिल्ला सहकारी कार्यालय, पछि डिभिजन सहकारी कार्यालयका रूपमा र प्रशिक्षण केन्द्रका रूपमा पनि रहेका कार्यालयहरूले पनि दर्ता गरे र त्यसरी तदारुकता दिँदाखेरि संस्थाहरू स्थापना हुने क्रम बढ्यो र स्थापना धेरै भए। तर सहकारीको बारेमा सिद्धान्त, मूल्य, मान्यता र व्यवसायको प्रकार यो कसरी सञ्चालन गर्ने हो भन्ने बारेमा चाहिँ राज्यले औपचारिक शिक्षामा समावेश गर्न सकेन वा गरेन। समावेश नगर्नुको परिणाम के रह्यो भने विशेषतः बचत तथा ऋणको कारोबार गर्ने गरी धेरै संस्थाहरू सञ्चालनमा भए, जहाँ सहकारी खोल्ने बित्तिकै सदस्यहरूसँग सेयर बचत भनेर रकम सङ्कलन गर्न पाउने, त्यसलाई चाहिँ सदस्यहरूलाई ऋणको रूपमा परिचालन गर्ने भन्ने हिसाबले सञ्चालन भइरहँदा सहकारी स्थापना भएपछि पछिल्लो समयमा साहु महाजनकामा गएर ऋण लिनुपर्ने जुन अवस्था थियो त्यो धेरै हदसम्म न्यूनीकरण भएको अवस्था छ। बचत गर्ने बानीको विकास भएको अवस्था छ र महिला सशक्तिकरणको क्षेत्रमा एकदमै उल्लेख्य भूमिका निर्वाह गरेको अवस्था छ। थोरै भए पनि उद्यमशीलता विकास गर्न सफल भएको छ, यो राम्रो पक्ष रह्यो। तर त्यो सँगसँगै सङ्ख्यात्मक रूपमा धेरै संस्थाहरू भइरहँदा व्यवस्थापनको पाटोमा राज्यले कहाँ छन्, कस्तो छन्, के गरिरहेका छन् भनेर हेर्न नसक्ने अवस्था सिर्जना भयो धेरै संस्थाहरू हुँदा। र शिक्षा र ज्ञानको कमीले गर्दा आम मान्छेमा सहकारीको बारेमा सही चेतना नहुँदा सहकारी भनेको कस्तो हुनुपर्छ भन्ने बारेमा चाहिँ जानकारी नभइरहँदा अलिकति गलत मनसाय भएका व्यक्तिहरू पनि सजिलै पैसा सङ्कलन गर्न पाइन्छ र आफ्नो हिसाबले प्रयोग गर्न पाइन्छ भन्ने अलिकति गलत धारणाका रूपमा संस्थाहरू पनि स्थापना भए र ती संस्था स्थापना भएका संस्थाहरूले सङ्कलन भएको रकम आफ्नो इच्छा अनुसार विभिन्न क्षेत्रमा परिचालन गरे। ती क्षेत्रहरू असफल हुँदाखेरि ती संस्थाहरू पनि असफल भएर बचत अहिले धेरै बचतकर्ताहरूको सङ्ख्यात्मक रूपमा संस्थाहरू त थोरै छन्, तर रकमका हिसाबले चाहिँ ठुलो रकम फिर्ता नभइरहेको, बचतकर्ताहरूले आन्दोलन गरिरहेको अवस्था आजको दिनमा पुगेको छ।
अघि पनि मैले भने सडकदेखि संसदसम्म सहकारीकै कुरा छ। दलका नेताहरू पनि सहकारीकै कारण जेलमा पुग्नु परेको अवस्था छ। विशेष गरेर नेपालमा अहिले चाहिँ सहकारीको वर्तमान अवस्था चाहिँ कस्तो छ? के साँच्चै अब सहकारी संस्थाहरू सञ्चालन गर्न नै नसक्ने अवस्था आएको हो?
त्यस्तो भनेर भन्न चाहिँ मिल्दैन, किनभने धेरै बहुसङ्ख्यक क्षेत्रमा देशका दूरदराजमा वित्तीय समावेशिताको क्षेत्रमा चाहिँ एकदमै उल्लेख गर्न लायक भूमिका सहकारी संस्थाहरूले निर्वाह गरेका छन्। हो, विशेष गरी उपत्यकाभित्रका 3टा जिल्लामा चाहिँ 10,000 भन्दा बढी सहकारी संस्थाहरू सञ्चालनमा रहे र देशका अरू 6-7 वटा जिल्लामा 5,000 भन्दा बढी, विशेष गरी 15,000 जति संस्थाहरू चाहिँ निश्चित क्षेत्रमा भूगोलमा स्थापना भइरहँदा ती संस्थाहरूले बजारबाट बजार प्रतिनिधिहरू राखेर पैसा सङ्कलन गर्ने, त्यो सङ्कलन भएको रकम चाहिँ त्यसको लागत पर्ने हुँदा अलिक कमसल तरिकाले लगानीका न्यूनतम मापदण्डहरू पनि परिपालना नगरिकन ऋण परिचालन गरे र ती परिचालन भएका रकमहरू बिस्तारै बिस्तारै असुल हुन नसक्नुको कारणले गर्दाखेरि आज नेपालमा अलिकति सहकारीको बारेमा राम्रा समाचार भन्दा पनि अलिकति समस्याका समाचारहरू दिनानुदिन आइरहेका छन्। यसमा दुईटै पक्ष मैले मेरो विचारमा चाहिँ एउटा राज्यको कमजोरी पनि हो, दर्ता गर्ने अनि प्रदेश जिल्लै र देशैभरि पनि कार्यक्षेत्र दिने तर त्यसको व्यवस्थापनको जिम्मेवारी नलिने, तपाईँहरूले नै गर्नुपर्छ, तपाईँहरूले स्थापना गरेको भनेर सबै दोषभरि सहकारी कर्मीहरूलाई सबै सहकारी अभियानमा हालिदिने एकातर्फ त्यो रह्यो भने अर्कोतर्फ देशैभरि 300 भन्दा बढी सङ्घहरू पनि सञ्चालनमा छन्। सङ्घले चाहिँ ती संस्थाहरूलाई व्यवस्थापन गर्ने र नेतृत्व प्रदान गर्ने, राम्रो गर्नेलाई प्रश्रय गर्ने, नराम्रो गर्न चाहनेलाई निरुत्साहित गर्ने गरी चाहिँ एउटा सङ्गठित अभियानका रूपमा अगाडि बढ्नुपर्नेमा विशेष गरी अब केन्द्र स्तरमा 20-21 भन्दा बढी सङ्घहरू पुगे, अहिले अलिकति घटेका छन्। प्रदेश स्तरमा सङ्घहरू स्थापना भए, जिल्ला स्तरमा 77 जिल्लामा कृषि, बचत ऋण लगायत शीर्षकहरूमा सङ्घहरू स्थापना भए। तर धेरै सङ्घहरू हुँदा आफ्ना लक्ष्य, उद्देश्य, कार्यक्रम अन्तर्गत चाहिँ सहकारीका सिद्धान्त, मूल्य मान्यताको बारेमा चाहिँ सबैको साझा धारणा वा साझा बुझाइ भएन। आम रूपमा चाहिँ कस्तो बुझाइ भयो भने एउटा मैले भन्ने गरेको छु, चिसो भनेकै कोका कोला भने जस्तै सहकारी भनेकै बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने, जुनसुकै प्रकृतिको कृषि भनेर सञ्चालन भए पनि, दुग्ध भनेर सञ्चालन भए पनि, सामाजिक उद्यमी भनेर सञ्चालन भए पनि बचत ऋणको कारोबारभन्दा बाहिर जान सकेको अवस्था रहेन।
बचत र ऋणको कारोबार मात्रै गर्ने।
र जुनसुकै स्तरको सँगै भएर जन्मिएको भए नि, जिल्ला स्तरको भने पनि, प्रदेश स्तरको भने पनि, केन्द्र स्तरको भने पनि अब सदस्यहरूसँग बचत सङ्कलन गर्ने, सदस्यहरूलाई ऋण लगानी गर्ने काम चाहिँ हामीले अलि धेरै गरिदिँदाखेरि आम रूपमा चाहिँ सहकारीको बारेमा बुझाइ जुन रूपमा हुनुपर्ने थियो, सामाजिक व्यवसायका रूपमा हुनुपर्ने थियो, त्यो चाहिँ हामीले आफ्नो भूमिका जुन रूपमा हामी जन्मेका छौँ त्यो रूपमा निर्वाह गर्न नसक्दाखेरि समस्या सिर्जना भएको। यसमा राज्यले पनि विशेष गरी दर्ता गर्दाखेरि सामान्यतया उत्पादन सहकारी सदस्यहरूको वस्तु तथा सेवा सङ्कलन गर्ने र त्यसलाई ग्रेडिङ गर्ने र बजारीकरण गर्ने र सदस्यहरू जसले उत्पादन गरेको छ किसान, उनलाई चाहिँ बढीभन्दा बढी बेनिफिट दिने, प्रतिफल दिने उत्पादन सहकारी। त्यसै गरी संसारकै पहिलो सहकारी रोजिरेल सहकारी चाहिँ उपभोक्ता सहकारी हो, जहाँ चाहिँ वस्तु सेवा हामीले जहाँबाट पनि ल्याउन पाउँछौँ, बेच्ने चाहिँ सदस्यहरूलाई, सदस्य नभइकन चाहिँ कारोबार गर्न पाइँदैन र जसले जति खरिद गर्नुभयो त्यो आधारमा चाहिँ उहाँले प्रतिफल पाउने दोस्रो टाइपको चाहिँ उपभोक्ता सहकारी। तेस्रो टाइपको सहकारी भनेको चाहिँ श्रमिक सहकारी। त्यो सहकारीमा आबद्ध भएको सदस्यले संस्थाले तोके अनुसारको काम गर्छ र उसले उत्पादन गरेको परिणाम अनुसार बिक्री भएपछि उसले प्राप्त गरेको ज्याला अनुसार चाहिँ प्रतिफल प्राप्त गर्छ, त्यस्तो सहकारी। र चौथो चाहिँ वित्तीय सहकारी, बचत सङ्कलन गर्ने, ऋण लगानी गर्ने। यो चारवटा भागमा विभाजन गरेर सो अनुसारका कानुन, सो अनुसारको सहयोग, सो अनुसारको नीति नियम, सो अनुसारको मापदण्ड हुनुपर्नेमा एउटै सहकारी ऐनले सबै प्रकृतिका सहकारीहरूलाई आज बचत ऋण कारोबार गर्ने हुन् है सहकारी भन्ने हिसाबले बुझाइमा।
अब यसको समस्या समाधान गर्न के गर्नु पर्ला? बचत तथा ऋणमा केन्द्रीकृत भएका सहकारीहरूलाई समस्या समाधान गर्दै अब उत्पादनतिर जोड्नका निम्ति के गर्नुपर्छ जस्तो लाग्छ?
यसको सम्बन्धमा सर्वप्रथम त माथिदेखि नै, केन्द्रदेखि नै सबैको बुझाइ चाहिँ साझा हुनुपर्छ। जो जे भएर स्थापना भएको हो त्यो त्यसले त्यही नै काम गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदम आज होइन 10 वर्ष अगाडिदेखि नै मेरो मान्यता चाहिँ त्यही हो। त्यो नभएसम्म अरूलाई चाहिँ जे हो त्यही गर्नुपर्छ, आफू चाहिँ होइन जे गरिरहेका छौँ त्यो गर्न पाउनुपर्छ भनेर भन्नु चाहिँ त्यो त्यति धेरै व्यवहारिकता हुँदैन। त्यो केन्द्रबाटै सुधार हुनुपर्छ, मैले एकदमै अनुरोध गर्न चाहन्छु। र त्यो भइसकेपछि उत्पादनमा काम गर्ने संस्थाहरूलाई उत्पादन क्षेत्रमा सहयोग गर्ने नीति, उपभोक्ताको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई उपभोक्ताको क्षेत्रमा सहयोग गर्ने नीति र श्रमको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई श्रमिकको क्षेत्रमा रोजगार सिर्जना गर्ने क्षेत्रमा सहयोग गर्ने नीति र बचत ऋणको कारोबार गर्ने सहकारीको हकमा चाहिँ एकदमै सदस्यहरूको आम मान्छेको पैसा सङ्कलन गरेर ऋण लगानी गर्ने हुँदाखेरि जोखिम एकदमै धेरै हुने हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्नका लागि एकदम एउटा नियामक निकाय व्यवस्थापन अहिले भर्खरै भएको छ। त्यो नियामक निकायले एकदमै स्ट्यान्डर्ड मापदण्ड जारी गर्ने र सो मापदण्डको चाहिँ परिपालना गराउँदै लिएर गयो भने, सबै संस्थाहरूलाई त्यसमा प्रवेश गराउँदै लिएर गयो भने हामीले जुन सहकारी हो जे रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा अगाडि बढाउन सक्ने अवस्था रहन्छ। तर यसमा पनि के समस्या छ भने राज्यले हेरेन, राज्यले गरेन, नियमन गरेन, त्यही भएर हामी बिग्रियौँ भन्ने पनि हाम्रै अभियानबाट कुरो आयो। राज्यले कानुन बनायो, एसटिआई भन्ने कुरा पहिलेदेखि आइरहेको थियो, त्यसलाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्यो र त्यसले केही मापदण्डहरू पनि जारी गर्यो। तर अहिले ती मापदण्डहरू पालनाको सम्बन्धमा चाहिँ फेरि हामी समस्यामा पर्छौँ कि त्यसले अप्ठ्यारो पार्छ कि भन्ने कुराहरू पनि आइरहेका छन्। ती मापदण्डको सम्बन्धमा चाहिँ ती अब हामीले मानेका विश्वव्यापी मापदण्डभन्दा बाहिर छन्, हामीले पालना गर्दै आइरहेको पल्सभन्दा बाहिर छन्, राष्ट्र ब्याङ्कले जुन बचत ब्याङ्किङ गर्ने संस्थाहरूलाई जारी गरेको नियम छ त्योभन्दा अलिकति बाहिर छन् भने फरक पाटो हो। नत्र हामीले ब्याङ्किङ काम गरिरहेका छौँ भने ब्याङ्किङ मूल्य मान्यतालाई चाहिँ हामीले पालना गर्नुपर्ने हुन्छ। न्यूनतम ती मूल्य मान्यताहरू पालना नगरिकनै हामी सञ्चालन गर्न पाउनुपर्छ। हामी सहकारी संस्था हो, स्वायत्त संस्था हो, हामीले नियम मान्नु पर्दैन भन्ने सोच राख्न थाल्यो भने चाहिँ हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न हामीलाई गाह्रो पर्छ।
अब नेपालमा तपाईँले अघि भन्नुभयो 30,000 भन्दा बढी सहकारी संस्थाहरू छन्। विशेष गरेर यति धेरै सहकारी संस्था हुनुको कारण के हो? दर्ता गर्ने, झोलामा राख्ने, त्यही नै भएको छ, ग्रामीण क्षेत्रमा त्यही देखिन्छ। अब यो कारण किन भइरहेछ?
विशेष गरी हजुरले भने जस्तै ग्रामीण क्षेत्रमा चाहिँ कृषि सहकारीहरू मल वितरणका लागि भनेर दर्ता भएका छन्। त्यसमा पनि अलिकति एउटा नीतिगत रूपमा समस्या छ। सहकारीमा सदस्य नभइकन कारोबार गर्न मिल्दैन, तर राज्यका निकायहरूले चाहिँ एउटा भूगोल अनुसार कृषि सहकारीलाई चाहिँ मल वितरणको जिम्मेवारी दिएको कारणले गर्दाखेरि ग्रामीण क्षेत्रमा कृषि संस्थाहरू, कृषि सहकारीहरू अलि धेरै भएको अवस्था छ भने बजारमा चाहिँ मापदण्ड नीति नियमको पालना भन्दा बाहिर रहेर बचत सङ्कलन गर्न पाइने, ऋण परिचालन गर्न पाइने र त्यसबाट चाहिँ आफ्नो पनि इन्ट्रेस्ट पुरा हुने सोचका साथ चाहिँ अलिकति सहजै रूपमा दर्ता गरिदिएको अवस्था को कारणले गर्दाखेरि आजको दिनमा यति धेरै संस्थाहरू स्थापना भएका हुन्।
तपाईँ राष्ट्रिय सहकारी बैंक लुम्बिनी प्रदेशको प्रमुख पनि हुनुहुन्छ। विशेष गरेर यो राष्ट्रिय सहकारी बैंकले के काम गर्दछ?
राष्ट्रिय सहकारी बैंक चाहिँ विक्रमसम्म 2059 सालमा आएको जुन नेपाल सरकारको बजेट थियो त्यसमा चाहिँ एउटा सहकारी बैंक हुने भन्ने व्यवस्था थियो। सो अन्तर्गत रहेर 60 साल असार 25 गते सहकारी विभागमा दर्ता भएको सहकारीको रूपमा र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ पछि 2067 सालमा सहकारी सङ्घ संस्थाहरूसँग मात्रै सीमित ब्याङ्किङ कारोबार गर्ने गरी स्वीकृति प्राप्त गरेर सहकारी सङ्घ संस्थाहरूको बचत सङ्कलन गर्ने र सहकारी सङ्घ संस्थाहरूलाई ऋण परिचालन गर्ने प्रमुख उद्देश्यका साथ स्थापना भएर सञ्चालन भइरहेको छ। यसरी सञ्चालन भइरहँदा आज हामी 16,000 भन्दा बढी सङ्घ संस्थाहरू सहकारी ब्याङ्कमा आबद्ध भइसक्नु भएको छ देशैभरि 77 जिल्लाबाट भने 68वटा शाखा कार्यालयबाट चाहिँ सहकारी ब्याङ्कले करिब 400 जना कर्मचारीहरूबाट देशैभरिका सहकारी सङ्घ संस्थाहरूको करिब आजको दिनमा 45 अरब निक्षेप सङ्कलन गरेर 20 अरब चाहिँ कर्जा परिचालन सहकारी सङ्घ संस्थाहरूलाई गरिरहेको छ। तर यसरी गरिरहँदाखेरि हाम्रो व्यवसाय सुरक्षित बनाउनका लागि सहकारी संस्थाहरूको व्यवसाय चाहिँ सुरक्षित भयो भने मात्रै राष्ट्रिय सहकारी ब्याङ्कको व्यवसाय चाहिँ सुरक्षित हुने भएको कारणले गर्दा पछिल्लो समय हामीले सदस्य सेवा महाशाखाको माध्यमबाट सदस्य शिक्षा कार्यक्रमहरू जुन सहकारीका 7वटा सिद्धान्तभित्र पर्छ, सिद्धान्त अन्तर्गत रहेर हामीले निरन्तर रूपमा बढीभन्दा बढी आजको दिनमा लगभग नेपालमा सबैभन्दा बढी तालिम, शिक्षा तालिमहरू सञ्चालन गर्ने संस्थाको रूपमा चाहिँ राष्ट्रिय सहकारी बैंक रहेको छ। त्यसै गरी हामीले प्रविधिलाई अगाडि बढाउनुपर्छ भनेर प्रविधिसँग विभिन्न हामीले क्युआर कोडहरूदेखि लिएर एटिएम सेवाहरूदेखि लिएर हामीले रिमोट ब्याङ्किङ सेवाहरूदेखि लिएर धेरै सेवाहरू, प्रविधियुक्त सेवाहरू पनि प्रदान गरिरहेका छौँ। सोसँगै हामीले पालिकाहरूसँग मिलेर स्तरीकरण कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। हरेक शुक्रबार निःशुल्क रूपमा एउटा सब्जेक्टमा हामीले पछिल्लो कोरोनापछि 4 वर्षदेखि निरन्तर रूपमा अनलाइन जुमको माध्यमबाट शिक्षा तालिमहरू प्रदान गर्ने प्रयास गरिरहेका छौँ। र बहस पैरवीको सम्बन्धमा पनि सहकारी क्षेत्रमा देखा परेका विविध समस्याहरूको सम्बन्धमा कहिले आयोजक कहिले चाहिँ सहयोगी संस्थाका रूपमा पनि यो शिक्षा तालिमलाई अगाडि बढाउनका लागि, चेतना बढाउनका लागि कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
राष्ट्रिय सहकारी बैंकले सञ्चालन गर्ने तालिमहरू विशेष गरेर कसले लिन्छ? सहकारी संस्थाले वा जो कोही व्यक्ति अथवा सहकारी संस्थाको सेयर सदस्य पनि नभएको अथवा कस्ता प्रकृतिका मानिसहरूलाई तपाईँहरूले तालिम दिने गर्नुहुन्छ?
विशेष गरी हामीले हाम्रा शेर सदस्य संस्थाहरूका अध्यक्ष व्यवस्थापकज्यूहरूको क्षमता अभिवृद्धिको कार्यक्रमलाई बढी फोकस गरेका छौँ। हाम्रा सदस्य संस्थाहरूको क्षमता अभिवृद्धि भयो भने बल्ल हाम्रो पनि क्षमता चाहिँ राम्रो हुने हो भन्ने बुझेको कारणले गर्दा, तर हामीले त्यसलाई मात्रै सीमित नराखी लेखा सुपर्वेक्षण समिति, विभिन्न उपसमिति र सदस्य संस्थाका सदस्यहरूलाई पनि सदस्य शिक्षा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ।
अब तपाईँहरूले सहकारी संस्थाको सबलीकरण कार्यक्रम अन्तर्गत अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिकामा पनि सबलीकरण कार्यक्रम राष्ट्रिय सहकारी बैंक र छत्रदेव गाउँपालिकाबीच मिलेर गर्दै हुनुहुन्छ। जिल्ला सहकारी सङ्घले पनि समन्वय गरिरहेको थियो। यो सहकारी संस्थाको सबलीकरण कार्यक्रम किन आवश्यक छ? त्यो काम स्थानीय सरकारले आफै गरेको भए नि हुन्थ्यो नि।
हजुरले भनेको एकदमै राम्रो हो, तर विशेष गरी पछिल्लो डिभिजन सहकारी कार्यालय नरहेपछि 7वटा प्रदेश र 753वटा पालिका र केन्द्र गरेर 761वटा सरकारले सहकारी सङ्घ संस्थाहरू हेर्ने अधिकार प्रत्यायोजन भयो। त्यसपछि पालिकामा जिम्मेवारी परेका संस्थाहरूलाई कुनै पालिकाले त राम्रो पनि गरिरहनु भएको छ, तर धेरैजसो पालिकाहरूमा जो सहकारी शाखा प्रमुख हुनुहुन्छ उहाँको एउटा मात्रै जिम्मेवारी नभएर धेरै क्षेत्रहरू, धेरै विभागहरू, धेरै शाखाहरू हेरिरहँदाखेरि सहकारीलाई त्यति धेरै प्राथमिकता नदिएको हामीले फेला पारेका छौँ। सो अन्तर्गत रहेर एकैचोटि धेरै ठाउँमा हामीले गर्न सक्दैनौँ। एउटा प्रदेशमा एउटा पालिकालाई एक वर्षमा गर्ने भन्ने जुन कार्यक्रम अन्तर्गत यो वर्ष लुम्बिनी प्रदेशबाट हामीले छत्रदेव गाउँपालिकासँग सम्झौता गरी विशेष गरी त्यो गाउँपालिकामा भएका 28वटै सहकारी संस्थामा हामी पुगेर स्थलगत रूपमा ती संस्थाको वर्तमान अवस्था कस्तो छ भनेर पहिचान गर्ने प्रयास गऱ्यौँ, जहाँ हामीले वित्तीय सूचकाङ्कहरू हामीले चाहिँ बचत ऋण सहकारी संस्थाका लागि 17वटा र गैर वित्तीय सूचकाङ्क 33 गरेर 50वटा सूचकाङ्कमा ती संस्थाको अवस्था कस्तो छ भनेर हेऱ्यौँ भने बचत ऋण बाहेकको कारोबार गर्ने संस्थाको हकमा चाहिँ हामीले वित्तीय सूचकाङ्कहरू 15वटा, गैर वित्तीय सूचकाङ्कहरू 35वटा बनाएर 50वटा सूचकाङ्कमा ती संस्थाको अवस्था कस्तो छ, कुन कुन सूचकाङ्क सुधार गर्न के के कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर सबै संस्थाहरूको प्रोफाइल निकालेका छौँ पहिलो नम्बरमा। र दोस्रो नम्बरमा त्यो प्रोफाइलमा निक्लिएको निष्कर्ष अनुसार जुन विषयमा चाहिँ फोकस गर्नुपर्नेछ त्यो विषयमा रहेर हामी शिक्षा तालिम कार्यक्रमहरू यो वर्ष ती संस्थाहरूलाई सञ्चालन गर्दैछौँ। यसरी ती संस्थाहरूको क्षमता अभिवृद्धि गर्न सक्यौँ भने हाम्रा सदस्य ती सहकारी संस्था हुन् र उहाँहरूको बचत, उहाँहरूको सेयर, उहाँहरूलाई हामीले लगानी गऱ्यौँ भने हाम्रो लगानी पनि उहाँहरूको माध्यमबाट सुरक्षित रहन्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
सुरक्षित। अब यो सहकारी क्षेत्रलाई राज्यको तीन खम्बे अर्थतन्त्रको स्तम्भको रूपमा लिइन्छ, यो किन लिइएको हो?
हुन एकदमै हजुरले भने जस्तै आइसिएको पूर्व अध्यक्षज्यूले भन्नुहुन्थ्यो सहकारी प्रणाली भनेको आर्थिक क्रियाकलाप सञ्चालन गर्ने वैकल्पिक प्रणाली होइन, उत्कृष्ट प्रणाली हो भनेर। किनभने आजको समयमा निजी क्षेत्रलाई सबै काम छोडिदिँदाखेरि निजी क्षेत्र भनेको चाहिँ लगानी प्रधान, जसले लगानी गरेको छ उसले जोखिम वहन गर्छ, त्यो लाभको हकदार लगानीकर्ता हुन्छ, मूल्य प्रतिस्पर्धाले र माग र पूर्तिले निर्धारण गर्छ भन्ने मान्यतामा सञ्चालन भएको हुन्छ। त्योले चाहिँ निश्चित मान्छेहरू जसले लगानी गर्नुभएको छ उहाँहरू धनी हुँदै जाने, आम मान्छे जो उपभोक्ता छ त्यो चाहिँ विपन्न हुने अवस्था सिर्जना हुन्छ। योभन्दा अर्को सार्वजनिक क्षेत्र, राज्य नियन्त्रित क्षेत्र भनेको वितरणमुखी हुन्छ, नाफा घाटा भन्दा पनि सबैलाई समान हिसाबले सहयोग गर्ने प्रणाली हो। यो दुइटै बिचबाट सहकारी भनेको चाहिँ यसले क्षमतालाई पनि स्वीकार गर्छ, यसले प्रतिस्पर्धालाई पनि स्वीकार गर्छ र सबैलाई समान चाहिँ यसले भन्दैन। विशेष गरी यसले भएको मुनाफा चाहिँ जसले बढी कन्ट्रिब्युसन गर्यो त्यसलाई चाहिँ वितरण गर्नुपर्छ। कुनै पनि पसल सञ्चालन गर्नका लागि, सफल हुनका लागि त्यो पसल खोल्नेको मात्र योगदान हुँदैन, त्यो पसलमा गएर कारोबार गर्नेको चाहिँ त्यो सफल बनाउन महत्त्वपूर्ण योगदान हुन्छ। त्यसकारण कारोबार गर्ने व्यक्तिलाई नाफामा सहभागी गराउनुपर्छ भन्ने मान्यता राख्छ। जस्तो बचत ऋण सहकारीको हकमा उदाहरण दिँदाखेरि जुन सदस्यले बढी बचत जम्मा गर्नुहुन्छ, जुन सदस्यले ऋण लिएर समयमा ब्याज भुक्तान गर्नुहुन्छ, किस्ता भुक्तान गर्नुहुन्छ, उहाँले चाहिँ त्यो संस्थाबाट सबैभन्दा धेरै मुनाफा पाउनुपर्छ, बेनिफिट पाउनुपर्छ र लगानीको क्षतिपूर्ति मात्रै पाउने हो। गत वर्ष जति त्यसले किन्न सक्थ्यो त्यति अहिले किन्न सक्दैन, त्यसको पर्चेसिङ पावर घटे अनुसारको निश्चित सीमित लाभांशको रूपमा नेपालको हकमा आजको दिनमा 15% भन्दा बढी लाभांश लिन पाइँदैन, सेयरको मूल्य कहिले बढ्दैन। त्यो प्रणालीबाट सहकारी अवलम्बन भएको हुन्छ भने भएको बढी बेनिफिट चाहिँ जसले बढी बचत गर्नुभयो, जसले बढी ऋण लिएर ब्याज प्राप्त गर्नुभयो त्यसले चाहिँ बढी प्राप्त गर्ने हो। बचत ऋण सहकारीको हकमा, उपभोक्ता सहकारीको हकमा जसले बढी सामान किन्यो उसले बढी बेनिफिट पाउने हो। उत्पादन सहकारीको हकमा जसले बढी उत्पादन गरेको चिज सहकारीमा ल्याएर बेच्यो वा जम्मा गर्यो उसले बढी मुनाफा प्राप्त गर्ने हो। त्यही भएर यो चाहिँ व्यवसाय गर्ने एउटा फरक मोडल हो, जहाँ लगानीकर्तालाई भन्दा पनि योगदानकर्तालाई चाहिँ प्राथमिकतामा राखिन्छ र अधिकार लगानीको आधारमा भन्दा पनि एक व्यक्ति एक मतको आधारमा नेतृत्व चुन्ने, चुनिने र नीति नियमहरू निर्धारण गर्दाखेरि डिसिजन दिने, भोटिङ राइट्स एक व्यक्ति एक मतको आधारमा चाहिँ निर्धारण हुने हुँदा प्रजातान्त्रिक पद्धतिबाट सदस्यको साझा आवश्यकता वा साझा उद्देश्य प्राप्त गर्नका लागि र उसले गरेको कन्ट्रिब्युसन अनुसारको चाहिँ प्रतिफल दिने गरी सञ्चालन गर्ने, व्यवसाय गर्ने एउटा विधि चाहिँ सहकारी हो। त्यो भएको कारणले गर्दा
तर त्यो भनिरहँदा त्यो लागू भएको देखिँदैन। हाम्रा सहकारी संस्थाका साधारण सभाहरू हेऱ्यो भने त्यहाँ त साधारण सभा, भाषण सभा अब विविध छन्, त्यसकारण त्यो चाहिँ हुन किन सकिरहेको छैन?
यो विषय म यो सहकारी क्षेत्रमा काम गर्न थालेको 65 वर्षदेखि, 65 सालदेखि भनेको अर्थ करिब 16-17 वर्ष हुन थाल्यो र म धेरै वर्ष काम गरेपछि हेर्दै बुझ्दै पढ्दै सिक्दै बल्ल मैले प्राप्त गरेको छु, मैले केही कुरा थाहा पाएको छु र मैले जानेको कुरो सेयर गर्दै गरेको छु। तर मैले सेयर गर्दै गर्दाखेरि के मैले अनुभूति गरेको छु भने सामान्य कुरा सहकारीका 7वटा सिद्धान्तको अर्थ के हो, मूल्य मान्यतामा पहिलो मूल्य मान्यता स्वावलम्बन भन्ने छ, आफ्ना लागि आफै गर्ने भन्ने छ। तर यहाँ धेरै सहकारी अनुदानका लागि स्थापना भएको अवस्था छ। सो उत्तरदायित्व भन्ने छ, सहकारी सफल भए पनि हाम्रा कारणले गर्दा, असफल भए पनि हाम्रा कारणले गर्दा भन्ने व्यवस्था छ। तर सहकारी समस्या पर्ने बित्तिकै फलानुले गर्दा बिग्रियो भनेर ठुला ठुला नेतृत्वमा रहेका व्यक्तिहरूले पनि अरूलाई औँला देखाउने चलन रहेको छ। यो चाहिँ आधारभूत तहमा विशेष गरी 9-10 कक्षामै सहकारी शिक्षा भन्ने विषयवस्तु राखेर राज्यले पढाइदिने काम गरेको भए, बुझाइदिने काम गरेको भए आम रूपमा सहकारीको साझा बुझाइ हुन्थ्यो र आज जुन समस्या सिर्जना भएको छ त्यो हुन्थेन। त्यो नगरिदिनुको कारण र दर्ता चाहिँ भट्टाभट गरिदिनुको कारण सहकारीको बारेमा जसले जे बुझेको छ, जुन हिसाबले देख्नु भएको छ, संसारमा फरक फरक प्र्याक्टिस छ। विशेष गरी बचत ऋणको सन्दर्भमा बचत ऋण मात्रै सञ्चालन भएका देशहरूमा फरक प्र्याक्टिस छ भने बहुद्देश्य सञ्चालन भएका देशहरूमा फरक प्र्याक्टिस छ। सहकारीको सम्बन्धमा सहकारीबाटै सञ्चालन भएको भारतमा अमुल भन्ने संसारकै त्यस्तो ठुलो सहकारीको रूपमा सञ्चालनमा रहेको अवस्था छ। स्पेनमा फुटबल क्लब बार्सिलोना भन्ने फुटबल क्लब नै सहकारी मोडलमा सञ्चालन भएको छ। ब्याङ्कहरूले जारी गर्ने स्विफ्ट कोड एउटा सहकारी संस्था हो, त्यो सहकारी संस्थाले ब्याङ्कहरूका लागि स्विफ्ट कोड जारी गर्ने गर्छ जुन बेल्जियममा प्रधान कार्यालय रहेको छ। तर संसारमा चाहिँ सहकारीलाई बहुआयामिक रूपमा बुझियो, पढियो, बुझाइयो र व्यवहारमा लागू गरियो, त्यो अनुसार राज्यले प्राथमिकता दियो। हाम्रोमा चाहिँ सहकारी भनेको ब्याङ्क वित्तीय संस्थाको सानो रूप जस्तो जेसुकै भएर संस्था जन्मिएको, सङ्घ भएर जन्मिएको भए पनि बचत सङ्कलन गर्ने, हाम्रो अधिकार चाहिँ ऋण लगानी गर्न पाउने हो भन्ने हिसाबले व्याख्या विश्लेषण भयो, त्यही भएर बिग्रेको।
त्यति भनिरहँदा नेपालमा राम्रा काम गरेका सहकारी संस्थाहरू पनि छन्। तपाईँ देश दौडामा देशका विभिन्न ठाउँमा सहकारीका तालिमदेखि लिएर अनुगमन हरेक क्षेत्रमा पुग्नु भएको छ। विशेष गरेर औँलामा गर्ने 3 सहकारी संस्था नेपालमा राम्रा अब्बल खालका, केही यो हेर्ने दर्शकहरूका निम्ति पनि प्रेरणाको स्रोत बन्न सक्छ। त्यस हिसाबले 3वटा सहकारी संस्थाको उदाहरण केही छन् कि?
अब तिनवटै भन्नुभयो, त्यो सम्बन्धमा चाहिँ ल लुम्बिनी प्रदेशको सम्बन्धमा हजुरले जोड्नुभयो र मैले त्यसैमा जोड्न चाहेँ।
लुम्बिनी प्रदेश के भनौँ त्यसमध्ये राम्रो काम गरेका छन्,
हजुरले बहुद्देश्य क्षेत्रमा काम गरेको संस्था हेर्न चाहनुहुन्छ भने तुलसीपुरमा एउटा हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था भन्ने छ। उहाँहरूले सहकारी मोडलबाट स्कुल सञ्चालन गर्नुभएको छ +2 सम्मको। त्यसै गरी उहाँहरूले डेरी परियोजना सञ्चालन गर्नुभएको छ, सदस्यहरूसँग दुध सङ्कलन गर्नुहुन्छ र सदस्यहरूलाई दुध बेच्नुहुन्छ, प्याकेजिङ गरेर अरू बचेको डिडिसीलाई बेच्ने गरिरहनु भएको छ। त्यसै गरी उहाँहरूले सदस्यलाई सेवा दिने, गुणस्तरीय पेट्रोलियम पदार्थ उपलब्ध गराउने भनेर पेट्रोल पम्प पनि सञ्चालन गरिरहनु भएको छ। सँगै उहाँहरूले चाहिँ सदस्यहरूलाई आम सुसूचित गर्नुपर्छ भनेर हाम्रो पहुँच रेडियो भनेर पनि रेडियो पनि कार्यक्रम सञ्चालन गर्नुभएको छ र थोरै लघुवित्त कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। त्यो चाहिँ मलाई सानो पुँजीमा त्यति धेरै ठुलो ब्यालेन्स सिट पनि छैन, तर सदस्य सङ्ख्या र
उत्पादनतिर केन्द्रित हुनुभयो।
एकदमै लागेर काम गरिरहँदाखेरि उहाँले त्यो क्षेत्रमा चाहिँ राम्रो काम गरिरहेको अवस्था मैले फेला पारेको छु। त्यसै अर्को एउटा सहकारी संस्था उत्पादनकै सेक्टरमा काम गरेको सहकारी संस्थाको नाम लिँदाखेरि चाहिँ दाङकै एउटा मटेरियामा सूर्योदय कृषक बहुद्देश्य सहकारी संस्था भन्ने सहकारी संस्था छ। उहाँहरूले चाहिँ कृषकहरूलाई उन्नत जातको बिउ उपलब्ध गराउनुहुन्छ, यन्त्र उपकरणहरू उहाँहरूसँगै छ, आवश्यक अनुसार उपलब्ध गराउनुहुन्छ, त्यसै गरी मल उपलब्ध गराउनुहुन्छ र उहाँहरूले विशेष गरी त्यो कृषि बाली विज्ञ पढेको कर्मचारीहरू राख्नु भएको छ। बालीमा केही समस्या पर्यो भने त्यो सेवा पनि उपलब्ध गराउनुहुन्छ र सदस्यले उत्पादन गरेको चिज आफूले खरिद गरेर त्यसलाई ग्रेडिङ गरेर बेचबिखन गर्नुहुन्छ। त्यसरी एउटा चेनमा रहेर सदस्यहरूको हित गर्ने गरी भूमिका निर्वाह गरेको अवस्था छ। बचत ऋणको कुरा गर्दाखेरि चाहिँ यो प्रदेशमा धेरै राम्रो काम गर्नुभएको संस्थाहरू हुनुहुन्छ। उदाहरणको लागि रूपन्देहीको हकमा कुरा गर्दाखेरि सामूहिक विकास वा जनउत्थान वा कोलिया देवदह भन्ने संस्थाहरू सञ्चालनमा छन् भने महिलाको सेक्टरमा काम गरेको चाहिँ लालमटियामा भृकुटी महिला भन्ने सहकारी संस्था सञ्चालनमा रहेको अवस्था छ। यी संस्थाहरूले चाहिँ यसमध्ये पनि सामूहिक विकास भन्ने सहकारीले चाहिँ अलि सबैभन्दा पहिला यो संरक्षित पुँजी फिर्ता कोष जुन जसले बचत बढी जम्मा गर्नुहुन्छ, जसले बढी ऋण खाएर बढी भाका नआइकन ब्याज भुक्तान गर्नुहुन्छ, त्यो चाहिँ उहाँहरूले धेरै पहिलादेखि नै कारोबारको आधारमा त्यो संरक्षित पुँजी फिर्ता कोष फिर्ता गर्ने प्र्याक्टिस गर्नुभएको थियो। र त्यहाँको अर्को राम्रो पक्ष भनेको जति सदस्य हुनुहुन्छ त्यसमा धेरै अधिकांश सदस्यहरूले, लगभग सबै सदस्यहरूले मासिक बचत चाहिँ त्यो संस्थामा भएसम्म सबै सदस्यहरूले गरेको अवस्था छ। त्यो संस्थाको त्यो दुईटा पार्ट चाहिँ मलाई बचत ऋण सहकारीको हकमा एकदमै राम्रो लाग्छ।
हस्, हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो सहकारी क्षेत्र आफैमा एकदमै राम्रो प्रणाली हो। सहकारीको माधुर्यता भनेकै यहाँ कोही सानो कोही ठुलो भन्ने हुँदैन, सबै बराबर हो। त्यो भएको कारणले गर्दा त्यो चाहिँ सबैभन्दा पहिला सहकारी अभियन्ता नेतृत्वमा भएका व्यक्तिहरूले बुझ्न जरुरी छ। यो मेरो भनाइ होइन, यो महात्मा गान्धीले भन्नुभएको, सहकारीमा सबै बराबर हुन्छ, यो नै सहकारीको माधुर्यता हो भनेर। तर त्यो बुझाइ चाहिँ एकदमै कमजोर अवस्थामा रहेको मैले फेला पारेको छु। तसर्थ हामीले हाम्रो सहकारी अभियानलाई राम्रो बनाउन चाहने हो भने यदि हामी बचत ऋण गर्न चाहन्छौँ भने जेसुकै प्रकृतिको भए पनि बचत ऋण सहकारीमा रूपान्तरण हुनुहोस् र न्यूनतम मापदण्डहरू पालना गरेर बचत ऋणको कारोबार गर्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। होइन भने हजुर उत्पादन सहकारीतर्फ लाग्नुहोस्, त्यो अनुसारको राज्यसँग सहयोग लिनुहोस्, कार्यक्रम बनाउनुहोस्, वा उपभोक्ता सहकारीतर्फ लाग्नुहोस्, त्यसमा काम गर्नुहोस्, नभए श्रमिक सहकारीको क्षेत्रमा लाग्नुहोस्, त्यसमा काम गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। भने अरू सङ्घ र सहकारी ब्याङ्कको हक हाम्रो हकमा चाहिँ तपाईँ ब्याङ्किङै गर्न चाहनुहुन्छ भने नाम जेसुकै राखे पनि हुन्छ, स्वीकृति लिने, इजाजत लिने ठाउँबाट स्वीकृति लिने र न्यूनतम मापदण्ड पालना गर्ने र अनि ब्याङ्किङ कारोबार गर्ने। त्यो चाहिँ नगर्ने होइन, गर्न पाउनुपर्छ, गर्ने। तर होइन हामी चाहिँ ब्याङ्किङ कारोबार गर्न चाहिँ पाउनुपर्छ, तर हामी इजाजत लिने प्रक्रियामा चाहिँ जाँदैनौँ, हामी जे छौँ त्यही रूपमा चाहिँ अगाडि बढ्न पाउनुपर्छ भन्ने हामी सबैको बुझाइरह्यो भने 30,000 सहकारी सङ्घ संस्थाहरू छन्। अब यसलाई व्यवस्थित गरेर हामीले आगामी पुस्तालाई नेपालको सहकारी अभियान चाहिँ राम्रो छ भनेर दिन सक्ने अवस्था चाहिँ रहँदैन। किनभने सहकारीबाट सफल भएका देशहरू पनि छन् संसारमा। सहकारी म्यानेज गर्न नसकेर सहकारी भन्ने बित्तिकै गाली गर्ने देशहरू पनि संसारमा रहेका छन्। तर यसलाई कता लैजाने भन्ने कुरा चाहिँ तत्कालीन अवस्थालाई मात्र नहेरेर अलिकति दीर्घकालीन सोचका साथ हामी यो क्षेत्रमा 15 वर्ष, 20 वर्ष, 50औं वर्ष काम गर्नुभएको आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले सहकारीको बुझाइ चाहिँ समान बनाएर हामी सबै अगाडि बढ्न सक्यौँ भने नेपालको सहकारी अभियानलाई तीन खम्बे जुन अर्थनीति छ संविधानमा तोकिएको त्यो अनुसारको नेपालको परिप्रेक्ष्यमा सबैभन्दा बलियो सशक्त स्तम्भको रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भनेर भन्न चाहन्छु।
धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद।
आज हामीसँग समय र संवादको बसाइमा हुनुहुन्थ्यो राष्ट्रिय सहकारी बैंक लुम्बिनी प्रदेश प्रमुख नारायण बेल्वासे। पुनः अर्को समय र संवादमा तपाईँ हाम्रो भेट हुनेछ भन्दै म कार्यक्रम प्रस्तोता यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।